नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिका र इजरायल आपसमा कति राम्रा पार्टनर हुन् भन्ने विश्व जानकार छ। चाहे इरान युद्धको मामिला होस् वा गाजामा इजरायली कारवाहीको विषय, दुवै देश कहिले पनि एकअर्काको विरोधमा गएनन्। गाजा अट्याकका बेला अमेरिकाले इजरायली कारवाहीको पूर्ण समर्थन गरिरह्यो। आक्रमणपछि सबैभन्दा पहिला अमेरिकी राष्ट्रपति नै साथ दिन इजरायल पुगेका थिए। यता इरान युद्धमा पनि दुवै मिलेर यो इस्लामिक देशको शान्ति हरिदिए। यद्यपि लेबननका मामिलामा भने अहिले दुवै देशका बीच सानो विवाद वा भनौं मतभेद चलिरहेको छ। डोनाल्ड ट्रम्प इरान युद्धबाट बाहिर निस्कन चाहन्छन् अनि यसका लागि लेबनन र इजरायल बीच चलिरहेको आक्रमण रोकिनुपर्ने इरानको एउटा शर्त छ। तर नेतन्याहू यसका लागि तयार देखिएका छैनन्। यसबीच एउटा नयाँ विवाद पनि उब्जिएको छ। अमेरिकाले इजरायलमाथि आफ्नो देशमा जासुसी गरेको आरोप लगाएको छ। अमेरिकी गोप्य रिपोर्ट्समा दावी गरिएको छ कि इजरायलले अमेरिकी अधिकारीहरूको जासुसी गरिरहेको छ। आखिर इजरायलले यस्तो किन गरिरहेको छ? ऊ के चाहन्छ? को को उसका निशानामा छन् वा ट्रम्पको कुन राज जान्न चाहन्छ भन्ने एकैसाथ धेरै प्रश्नहरू अहिले उठेका छन्। रिपोर्टमा भनिएको छ कि इजरायलले वरिष्ठ अमेरिकी अधिकारीहरूको जासुसी गरिरहेको छ र यो खुलासापछि अमेरिकामा हंगामा मचिएको छ। साथै दुवै देशका बीच सम्बन्धमा पनि तनाव बढ्न थालेको छ। त्यो पनि यस्तो बेला जब पहिला नै ट्रम्प र नेतन्याहू बीच लेबननलाई लिएर बहस भइसकेको छ। रिपोर्टहरू पछि अमेरिकामा सुरक्षा एजेन्सीहरूमा चिन्ता बढेको छ। इजरायली गुप्तचर एजेन्सी मोसाद यस्ता खालका प्रकरणहरूमा निकै माहिर पनि छ। उसका जासुसी मिसनहरूले पहिला नै विश्वलाई चकित पारिसकेका छन्। चाहे त्यो लेबनानमा पेजर वा सञ्चार उपकरण विस्फोटका घटना हुन् वा इरान, लेबनान र सिरियामा मोबाइल फोन ट्र्याकिङको आरोप वा कठिन रेस्क्यु अपरेसनहरू, हमासको सुरुङहरूको सफाया अभियानमा पनि हामीले समाचारहरूमा सुनेकै थियौँ कि मोसादले कस्तो कस्तो सफलता हात पारेको थियो। यति बेला भने ऊ अमेरिकाकै पिछा लागेको छ। रिपोर्टमा भनिएको छ कि अमेरिकी रक्षा विभाग पेन्टागनले इजरायलसँग जोडिएका जासुसी खतराको स्तरलाई बढाएर सबैभन्दा माथिल्लो क्रिटिकल स्तरमा राखेको छ। यसको अर्थ हो अमेरिकी एजेन्सीहरूले यो खतरालाई निकै गम्भीर मानिरहेका छन्। यद्यपि इजरायलले यी सबै आरोपहरू अस्वीकार गरेको छ। इजरायलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ, पेन्टागनका वरिष्ठ अधिकारी एल्ब्रिज कोल्बी र उनका सहयोगी माइकल डिमिनो सहित कैयौं शीर्ष अधिकारीहरूको गतिविधिहरू र कुराकानीहरूमा नजर राख्ने गरेको प्रयास गरेको भनिएको छ। अमेरिकी अधिकारीहरूको भनाइ छ कि इजरायलले ट्रम्प प्रशासनको रणनीति र इरानका साथ जारी वार्तामा भइरहेको छलफलबारे जानकारी हासिल गर्न खोजेको हो। अमेरिकी रक्षा गुप्तचर एजेन्सी र अन्य सैन्य गुप्तचर एकाइहरूको रिपोर्टमा भनिएको छ कि हालैका साताहरूमा इजरायलको जासुसी गतिविधिहरू बढेका छन्। रिपोर्टमा अमेरिकी सैन्य कर्मीहरू र सरकारी अधिकारीहरूको निगरानीको प्रयास गरिएको पनि उल्लेख छ। एक अमेरिकी अधिकारीले भनेका छन् कि इजरायलमा तैनात केही अमेरिकी रक्षा अधिकारीहरूले पत्ता लगाएका छन् कि उनीहरूको मोबाइल फोनमा उनीहरूको कुरा सुन्ने खालको सफ्टवेयर गोप्य रूपले हालिएको थियो। यही कारणले गर्दा कैयौं वरिष्ठ अधिकारी इजरायल यात्राका क्रममा अस्थायी वा विशेष फोनको प्रयोग गर्ने गरेका छन्। अहिले अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका बीच इरान युद्ध र लेबननमा सैन्य अभियानहरूलाई लिएर मतभेद छ। यस्तोमा नयाँ गोप्य चेतावनीहरूले दुवै देशको सैन्य सहयोगलाई पनि प्रभावित पार्न सक्ने ठानिएको छ। सायद यही रिपोर्टपछि ट्रम्पले नेतन्याहुलाई फोनमा बेसरी झपारेका हुन्, तर ट्रम्पले लेबननको कुरा गर्दा झपारेका भनेका छन्। घटनाक्रमहरू यसरी विकसित भइरहँदा पेन्टागनले भविष्यमा इजरायलका साथ साझा गर्दै आएको केही संवेदनशील सूचनाहरूमा अतिरिक्त प्रतिबन्ध लगाउन सक्छ। यद्यपि अमेरिका र इजरायलका बीच जासुसीका आरोपहरूमा अहिले पनि कुनै कुरा सार्वजनिक भएको छैन। रिपोर्ट खालि 2024 को अन्त्यदेखि यस्ता गतिविधिहरूमा केन्द्रित भएको भनिएको छ। तर विगतका वर्षहरूमा पनि कैयौं पटक इजरायली एजेन्सीहरूमाथि अमेरिकी संस्थाहरू र अधिकारीहरूको निगरानी गरेको आरोप लागिसकेको थियो। यता सन् 2024मा लेबनानमा हिजबुल्लासँग जोडिएका हजारौं पेजर र सञ्चार उपकरण एकैसाथ विस्फोट भएका थिए। यसमा मोसादकै हात रहेको बताइन्छ। अन्तर्राष्ट्रिय मिडिया रिपोर्टहरूमा दावी गरिएको थियो कि इजरायली गुप्तचर एजेन्सीहरूले सप्लाई चेनमा हस्तक्षेप गरेर उपकरणहरूमा विस्फोट पदार्थ जडान गरेका थिए वा छेडखानी गरेका थिए। तर इजरायलले आधिकारिक रूपमा यसको पनि जिम्मेवारी लिएको छैन। यस्तै इरान, लेबनान र सिरियाले कैयौं पटक मोसादले mobile phone signal, call record र लोकेसन डेटाको उपयोग गरेर वैज्ञानिकहरू, सैन्य अधिकारीहरू र हिजबुल्लाका नेताहरूको गतिविधिहरूमा नजर राखेको आरोप लगाएका थिए। यस्तै मोसाद, एनएसओ ग्रुप र पेगासस विवादमा पनि जोडिएको थियो। यद्यपि पेगासस स्पाइवेयर सिधै मोसादको कार्यक्रम मानिँदैन, तर इजरायलको कम्पनी एनएसओ ग्रुपले विकास गरेको पेगाससको प्रयोग विश्वभर फोन ह्याकिङमा चर्चामै छ। कैयौं देशहरू र मानवाधिकार संगठनहरूले आरोप लगाएका छन् कि यो प्रविधिको प्रयोग पत्रकार, नेताहरू र अधिकारीहरूको निगरानीका लागि गरिएको छ। यता इरानको आरोप छ कि उसका कैयौं परमाणु वैज्ञानिकहरूको गतिविधिहरू, सूचनाहरू मोबाइल सञ्चार र इलेक्ट्रोनिक निगरानीका माध्यमले नै गरिएको थियो। यसमा मोहसेन फाखरीजेहदको 2020मा भएको हत्यापछि यस्ता आरोपहरू लाग्दै आएका थिए। मोसादमाथि अमेरिकी अधिकारीहरूको पनि निगरानी गरेको आरोप छ। इजरायली एजेन्सीहरूमाथि पहिलो पटक यो आरोप लागेको होइन। सन् 2019मा स्टिङ्गरे नक्कली मोबाइल टावर जस्तो उपकरणहरूको प्रयोगलाई लिएर पनि आरोप लागेको थियो। यद्यपि इजरायलले यी सबै दावीहरूलाई खारेज गर्दै आएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।